विश्वव्यापी रूपमा मनाइने यो पर्यावरण दिवसमा हामी यहाँ मंगमाया बस्ती स्थित चालकहरूको एउटा सङ्गठन जसले आजको यो महत्त्वपूर्ण दिवसलाई पालन गर्न एउटा अभियान चलायौँ र त्यो अभियान टिस्टा बजारदेखि माथि बरडाँडासम्म विभिन्न ठाउँहरूमा गौडाहरूमा डस्टबिन राखेर मानिसहरूलाई सार्वजनिक रूपमा उनीहरूमा एउटा जागरण ल्याउने सफाई अभियानप्रति अथवा पर्यावरण भन्ने चिज के हो, पर्यावरणले त्यसलाई हामीले याद नगर्दा कस्तो परिणाम भोग्नुपर्छ अथवा यो पर्यावरण बिग्रिनाले प्रकृतिमा कस्तो कस्तो हानि हुन्छ भन्ने कुरोलाई लिएर यसको एउटा सङ्केत अथवा सन्देश जे भने पनि मानिसहरूलाई दिन एउटा अभियान चलायौँ आजको दिन। र पेसाले चालक भए पनि उनीहरू पनि यस पर्यावरण प्रति सजग छन् भन्ने कुरोलाई उजागर गर्दै आज यस कार्यक्रमलाई हामी धेरै सङ्ख्यामा हाम्रा सदस्यहरू उपस्थित भएर यस कार्यक्रमलाई एउटा भव्य रूपमा एउटा जनजागृति फैलाउने उद्देश्यमा यो कार्यक्रम आज सम्पन्न भयो। र यो प्रथमपल्ट यस भेगमा भएको कार्यक्रम हो। यस किसिमको ठुलो कार्यक्रम सम्भवतः योभन्दा अगाडि हुन सकेको थिएन र एउटा ठुलो सफलता मानिन्छ। एउटा चालक सङ्गठन भए तापनि, रात दिन व्यस्त भए तापनि आजको दिनलाई उनीहरूले त्याग गरेर आफ्नो कामलाई पर सारेर यो सम्पूर्ण विश्वको पर्यावरणलाई उचित संरक्षण गरौँ भन्ने सन्देश लिँदै आज यो हाम्रो कार्यक्रम सम्पन्न भयो।
र विशेष गरेर आजको यो हाम्रो कार्यक्रम जो भर्खरै मात्रामा जानकारी दिनुभयो, उहाँ हाम्रो सङ्गठनको प्रमुख सल्लाहकारको रूपमा बस्नुभएको छ टिभी बुढाथोकीज्यू। र उहाँले जुन वक्तव्य यहाँ राख्यो यो हामीलाई सबैलाई खुसी लागेको छ। आजको दिनमा हामीले यो कार्यक्रम गर्नु पाउँदा मोटामोटी हामीले आजको यो कार्यक्रम टिस्टा बजारदेखि सोरेङ बटाडा लगायत हामीले अलिकति माथि छोटोमुङमा फाटकमा पनि यो कार्य गर्न सफल बनेका छौँ र उपस्थित सम्पूर्ण मेरा साथीभाइहरूलाई म धन्यवाद दिन्छु। जस्तै हामीहरू समक्ष यहाँ हुनुहुन्छ मुख्य रूपमा हाम्रो सङ्गठनका प्रेसिडेन्ट श्री नरेश सुन्दासज्यू, उपसभापति हाम्रो जज छिरिङ लेप्चा, साथै हाम्रो उपसभापति अशोक तामाङ लगायत हाम्रा सङ्गठनका कोषाध्यक्ष श्री विनय प्रधानज्यू अनि हाम्रा सहसचिवको रूपमा रबर्टसन लेप्चा अनि अन्य सदस्य हाम्रो समक्ष छन्। अनि यसरी नै हाम्रो प्रवक्ताको रूपमा, सङ्गठनका प्रवक्ताको रूपमा स्वामी योन्जन पनि हुनुहुन्थ्यो र उहाँ अहिले भर्खरै त्यस्तै अर्जेन्ट परेर उहाँ जानुभयो र उहाँलाई पनि हामी धन्यवाद दिँदै र विशेष गरेर गाउँले सम्पूर्ण सबैलाई कोअपरेट गरिदिनु भएको उहाँहरूलाई पनि हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद दिँदै र यो आजको जुन चाहिँ हाम्रो कार्यक्रम छ यो सफल भएको छ र यो सबै हाम्रै सदस्यको सहयोगले गर्दा हो र हाम्रो विशेष सबै सहयोग पुर्याउने सदस्यलाई पनि हामी हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद दिँदैछौँ। धन्यवाद।